न्यानो अभिवादन। म बिनिसा न्यौपाने, कक्षा 7 मुनालकी छात्रा, आज हजुरहरूको सामु छोटो र मिठो कथा वाचन गर्न गइरहेकी छु। मेरो कथाको शीर्षक रहेको छ समस्यामा बाँधिएको शिक्षा। उजेली ए उजेली, गाई भोकाएको छ, जाऊ त गाईलाई एक डोको घाँस लिएर आऊ। सरिताले आफ्नी छोरी उजेलीलाई भनिन्। हुन्छ आमा, म जान्छु, उजेलीले नम्रसँग भनी। उजेलीले आफ्नी आमालाई धेरै माया गर्थिन्। आमा मात्र थिइन्, बुबालाई सेनाले गोली हानेर मारिदिएका थिए। बुबाको मृत्युपछि सरिता डिप्रेसनकी शिकार भइन्। उजेली घाँस काट्न जाँदै थिइन्। बाटोमा अस्मिता म्याडमसँग भेट भयो। अस्मिता म्याडम उजेलीकी कक्षा 7 की नयाँ कक्षा शिक्षिका हुनुहुन्थ्यो। अस्मिता म्याडम नमस्कार, उजेलीले सम्मानका साथ भनिन्। नमस्कार उजेली, सन्चै छौ? अस्मिता म्याडमले भन्नुभयो। सन्चै छ म्याडम, हजुरलाई कस्तो छ? उजेलीले भनिन्, म पनि सन्चै छु। तिमी कता हिँडिरहेकी? विद्यालय जान अबेला भएन? म पनि विद्यालय जाँदैछु, तिमी पनि मसँग विद्यालय हिँड, घर जाऊ र विद्यालयको लुगा लगाएर आऊ। अस्मिता म्याडमले भन्नुभयो। होइन म्याडम, म विद्यालय जाँदिनँ। घाँस काटिसकेपछि भान्साकोठामा कामधन्दा गर्नु छ, हजुरलाई अबेला भयो होला, हजुर जानुहोस्। उजेलीले नम्र तर निराश हुँदै भनिन्। के भएको हो र? आमा बुबा कहाँ जानुभयो र? अस्मिता म्याडमले सोध्नुभयो। एक महिना अगाडि आर्मीको लडाइँमा सेनाले गोली हानेकोले बुबाको मृत्यु भयो, आमा डिप्रेसनको शिकार हुनुभयो, उजेलीले रुँदै भनी। ओहो, यो कुरा अरू कसैलाई भनेकी छौ कि छैनौ? अस्मिता म्याडमले भन्नुभयो। छैन, उजेलीले सानो स्वरमा भनिन्। आमाले विद्यालय पठाउन मान्नु भएन हो? अस्मिता म्याडमले सोध्नुभयो। मसँग विद्यालय पठाउने पैसा छैन भनेर भन्नुहुन्छ। मलाई विद्यालय जान त मन छ, तर घरको आर्थिक अवस्था र आमाको बिरामी अवस्थाले गर्दा म विद्यालय जाँदिनँ। उजेलीले आँसु पुस्दै भनिन्। आज म विद्यालय जाँदिनँ, म बरु तिम्रो घरतिर जान्छु, सरिताज्यूलाई सम्झाउँछु। अस्मिता म्याडमले उजेलीलाई सान्त्वना दिँदै भन्नुभयो। अस्मिता म्याडम र उजेली घर जाँदै थिए, तब अचानक गाउँका धनी मानी लालबहादुर काकासँग भेट भयो। ओहो म्याडम नमस्कार। उजेली, के छ हालखबर? लालबहादुर काकाले भन्नुभयो। ठिक छ काका, उजेलीले शिर निहुराउँदै भनी। किन शिर निहुराएकी नि? अस्मिता म्याडमले भन्नुभयो। लालबहादुर काका यो गाउँको धनीमानी हुनुहुन्छ, त्यसैले गाउँका सबैले शिर निहुराएर बोल्नुपर्छ। उजेलीले अस्मिता म्याडमको कानमा फुसफुसाइन्। अस्मिता म्याडम दङ्ग पर्नुभयो। उहाँलाई अहिलेसम्म यस्तो नियम थाहा थिएन। अस्मिता म्याडम र उजेली लालबहादुर काकासँग एकछिन कुराकानी गरेर उजेलीको घरतिर लागे। आमा ए आमा, हेर्नु त को आउनुभयो? उजेलीले अस्मिता म्याडमलाई देखाउँदै भनी। को आएको हो र? सरिताले तल भर्याङ ओर्लिँदै भनी। नमस्कार सीताज्यू, म उजेलीकी कक्षा शिक्षिका, हजुरसँग गफ गरौँ कि भनेर आएकी। अस्मिता म्याडमले भन्नुभयो। म नमस्कार म्याडम, के कुरा गर्न आउनुभएको होला? सरिताले गुन्द्री ओछ्याउँदै भनी। हजुरले नानीलाई विद्यालय नपठाउने भन्नुभएछ। उजेलीलाई विद्यालय नपठाउँदा उजेलीको भविष्य अन्धकार हुन्छ। उजेलीले पढेर राम्रो काम गर्न सफल भइन् भने तपाईँको उपचार गर्न पैसा हुन्छ र घरमा आम्दानी पनि हुन्छ। के तपाईँ आफ्नी छोरीलाई सफल भएको हेर्न चाहनुहुन्न? बच्चाको पढाइ बिगार्ने पनि कतिपय आमा बुबा नै हुन्छन्। पढ्न मन लाग्छ भने भन्दा पनि पढ्न नदिने, विद्यालय नपठाउने, यसरी बच्चाको पढाइ रोक्न अनि बच्चाले नै पढ्न नचाहेको भनेर भन्ने, यस्तो गरेको त्यति समाचार सुनेको छैन र म चाहन्छु कि कहिले पनि नसुनियोस्। अस्मिता म्याडमले भन्नुभयो। यो कुरा सुन्दा उनी केही बोल्दिनन्। आमा ए आमा, केही त बोल्नु, उजेलीले आमालाई झस्काउँदै भनिन्। सरिताको आँखाबाट बलिमधारा आँसु बग्यो। सरिताले आँसु पुसिन्। उजेलीका बुबा। सरिताले आफ्नो मन थाम्न सक्दिनन्। मलाई थाहा छ, अस्मिता म्याडमले आँसु पुछिदिँदै भन्नुभयो।
आमा, नरुनु न, म छु नि तपाईँको सुख दुःखको साथी, उजेलीले ग्लासमा पानी ल्याउँदै भनिन्। उजेलीले सरिता र अस्मिता दुवैजनालाई पानी दिइन्। मसँग पैसा छैन, घरमा आम्दानी पनि छैन, सरिताले आफ्नो दुःख पोखिन्। म तपाईँलाई जति सक्छु त्यति सहयोग गर्छु, अस्मिता म्याडमले भन्नुभयो। सरिताले उजेलीलाई विद्यालय पठाउन राजी भइन्। आमा, मेरो विद्यालयको लुगा कहाँ छ? भोलि विद्यालय जाने होइन? उजेलीले हाँस्दै भनिन्। धन्यवाद।